स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न र नागरिकलाई सस्तो मूल्यमा औषधि उपलब्ध गराउन सरकारले स्वदेशी उत्पादकहरूबाट एकमुष्ट औषधि खरिद गर्ने नीति ल्याउने भएको छ। बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको फार्मा एक्सपोलाई सम्बोधन गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले औषधिको मूल्य र खरिद प्रक्रियामा रहेको विरोधाभासपूर्ण अवस्थालाई अन्त्य गर्न सरकारले उत्पादकहरूसँग सिधै खरिद गर्ने अवधारणा अघि सारेको बताएकी हुन्। हाल नेपालमा एकातिर सर्वसाधारणलाई औषधि अत्यन्तै महँगो परिरहेको र अर्कोतिर कच्चा पदार्थको मूल्य बढे पनि उत्पादकहरूले पुरानै मूल्यमा औषधि बेच्नु पर्दा मर्कामा परेको गुनासो आइरहेको बताउँदै उनले दुवै पक्षलाई फाइदा हुने समाधान खोजिएको जानकारी दिइन्। भारतमा सञ्चालित प्रधानमन्त्री जनऔषधि कार्यक्रममा 80% सम्म छुटमा औषधि बिक्री भइरहेको उदाहरण दिँदै उनले नेपालमा पनि त्यस्तै मोडल लागू गर्न सकिने बताइन्। यस विषयमा आफूले निजी क्षेत्रका औषधि उत्पादकहरूसँग छलफल गरिसकेको र उनीहरू सकारात्मक रहेको मन्त्री गौतमले जानकारी दिइन्।
एकातिर औषधि महँगो छ, खास गरी बिमाले गरिदिएको, अर्कोतिर औषधि व्यवसायीहरू जो उत्पादकहरू हुनुहुन्छ उहाँहरूले कतिपय अवस्थामा औषधिको पाउनुपर्ने मूल्य पनि पाएको छैन, किन र मटेरियलको भाउ निकै नै बढेको छ र पहिला धेरै वर्ष अगाडि सेट भएकै मूल्यहरूमा अहिले बिक्री गर्नु परिरहेछ भन्ने त्यो विरोधाभासपूर्ण, जनतालाई महँगो लागिरहेछ, विक्रेताहरू उत्पादकहरूलाई केही कुरामा केही केही औषधिहरूमा चाहिँ भइरहेको छैन।
मन्त्री गौतमले नेपाली औषधि उद्योगहरूलाई व्यापक उत्पादनतर्फ लाग्न र देशलाई औषधिमा आत्मनिर्भर बनाउन आग्रह गरिन्। नेपालमा औषधि उद्योगको धेरै विकास भए पनि अझै थुप्रै काम गर्न बाँकी रहेको भन्दै उनले सरकारले यस क्षेत्रलाई आक्रामक रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाइन्। हाल नेपालमा करिब 88वटा औषधि उत्पादक कम्पनीहरू रहेको र तीमध्ये 50वटाले विश्व स्वास्थ्य संगठनको असल उत्पादन अभ्यास प्रमाणपत्र पाएको बताउँदै उनले यसलाई अझै परिष्कृत गर्नुपर्नेमा जोड दिइन्। उनले नेपालमा उत्पादित औषधिको गुणस्तर मापन गर्न र निर्यात प्रवर्धन गर्न राष्ट्रिय औषधि प्रयोगशाला तत्काल स्तरोन्नति गरिने जानकारी दिइन्। हाल बजारमा उपलब्ध हजारौं प्रकारका औषधिहरूको परीक्षण गर्ने क्षमता राज्यसँग नभएको यथार्थलाई स्वीकार गर्दै मन्त्री गौतमले प्रयोगशालाको भौतिक तथा जनशक्ति विकासमा सरकारले काम सुरु गरिसकेको बताएकी हुन्।
नेपालमा औषधिहरू कस्ता हुन्छन् त भन्दाखेरि मैले बुझेँ कि त्यही 88वटा सायद कम्पनी छ, 50वटा जिएमपी सर्टिफाइड छ। अनि जिएमपी सर्टिफाइड भनेको कस्तो हुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि यो एसइई पास गरेको जस्तो हुन्छ।
मन्त्री गौतमले नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेशलाई आयुर्वेद औषधिको अनुसन्धान र उत्पादक केन्द्रका रूपमा विकास गर्नुपर्ने बताइन्। नेपालका हिमाली तथा उच्च पहाडी भेगमा पाइने बहुमूल्य जडीबुटीको सदुपयोग गर्दै आयुर्वेद औषधि उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने सरकारको दीर्घकालीन सोच रहेको उनले प्रश्न पारिन्। एलोपेथिक औषधिको उत्पादन मध्य र पूर्वी नेपालमा केन्द्रित रहेकाले अब आयुर्वेदलाई पश्चिम नेपालमा विस्तार गर्नुपर्ने उनको धारणा छ।
त्यो आयुर्वेदिक तर्फको चाहिँ जडीबुटी त किन हाम्रो हिमालमा छ अनि आयुर्वेदिक तर्फको रिसर्चहरू अनुसन्धानहरू त्यहाँ गर्न पर्छ भनेको थियो। त्यसकारण अहिले चाहिँ आयुर्वेदिक प्रोडक्टहरू चाहिँ अब पश्चिमतिर विस्तार गर्ने हो कि सुदूरपश्चिम कर्णालीतिर विस्तार गर्यो भने कमसेकम अरू यता बन्छ, आयुर्वेदिक त्यता बन्छ, अनि हामीलाई चाहिने सबै कुरा हामीले पाउँछौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक परिवर्तनसँगै बन्न लागेको नयाँ सरकारले स्थायी र निजी क्षेत्रमैत्री नीति ल्याउनु पर्ने बताए। निजी क्षेत्रले लामो समयदेखि स्थिर सरकारको आवश्यकता औल्याउँदै आएको बताउँदै उनले त्यो पूरा हुन लागेको बताए। उनले रासपाले बाचा पत्र मार्फत निजी क्षेत्रमैत्री प्रतिबद्धताहरू व्यक्त गरेको उल्लेख गर्दै ती प्रतिबद्धताहरू इमान्दारीपूर्वक कार्यान्वयन हुनुपर्ने बताए।
वास्तवमा निजी क्षेत्रले चाहिँ सधैँ भनिरहने चाहिँ एउटा स्टेबल चाहिँ गभर्मेन्ट चाहिँ चाहियो, ताकि स्टेबल गभर्मेन्टले चाहिँ स्टेबल पोलिसी चाहिँ ल्याउन सकोस् भन्ने जुन एउटा चाहिँ निजी क्षेत्रले धेरै पहिलादेखि चाहिँ उठाउँदै आएको चाहिँ जुन एउटा चाहिँ इस्यु चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिले चाहिँ करिब करिब दुई तिहाईको चाहिँ सरकार चाहिँ आएको चाहिँ छ। त्यो वास्तवमा चाहिँ यो दुई तिहाईको सरकारले आउने दिनमा चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रका इस्युहरू जुन उहाँहरूको बाचापत्रमा पनि वास्तवमा त्यो कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ, हामी यो यो गर्छौँ भनेर जुन एउटा चाहिँ निजी क्षेत्र फ्रेन्डली जुन उहाँहरूको चाहिँ जुन उहाँहरूले चाहिँ बाचापत्रमा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ।
फर्मामा नवीनता भोलिको स्वास्थ्यका लागि भन्ने नाराका साथ काठमाडौँको भृकुटी मण्डपमा आयोजना भएको 10औं नेपाल फर्मा एक्सपो 30 गतेसम्म सञ्चालन हुने नेपाल औषधि उत्पादक संघले जानकारी दिएको छ। नेपाली औषधि उद्योगको विकास र प्रवर्धन गर्नका साथै निर्यात गर्न योग्य नेपालका औषधि उद्योगमा प्रयोग भइरहेका प्रविधि, उपकरण, विधि, पद्धतिका बारेमा जानकारी गराउने उद्देश्यले फर्मा एक्सपो आयोजना गर्न लागेको संघले जनाएको छ। औषधि उत्पादनको प्रक्रिया, औषधिको गुणस्तर र मापदण्डका बारेमा एक्सपोबाट जानकारी प्राप्त गर्न सकिने संघले जनाएको छ। एक्सपोमा औषधि उत्पादनमा प्रयोग हुने अत्याधुनिक प्रविधि, कच्चा पदार्थ, प्याकिङ उत्पादक र मेसिनरी लगायतका करिब 200 भन्दा बढी स्टलहरू रहेको छन्। त्यस्तै स्वदेशी औषधि उद्योगका उत्कृष्ट उत्पादकहरूको समेत प्रदर्शन गरिएको छ।